नमस्ते, सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ। आजको यो भिडियोमा हामी पाठ 9 रहेको हाम्रो संस्कृति निबन्धको बाँकी अभ्यासहरू गर्न जाँदैछौँ। योभन्दा ठिक अघिल्लो भिडियोमा हामीले सुनाइ र बोलाइको अभ्यास गरिसकेका छौँ र निबन्ध पनि पढिसकेका छौँ भने बाँकी रहेका अभ्यासहरूलाई आजको यो भिडियोमा हामी समेट्न गइरहेका छौँ। त्यसैले अब आउनुहोस् भाइ बहिनी, हामी अभ्यास गर्नतर्फ लागौँ। सुरुमा हामी पढाइको अभ्यास गरिसक्छौँ, त्यसपछि लेखाइको अभ्यासहरू पनि गर्दै जानेछौँ। अब 10 नम्बरको अभ्यास चाहिँ प्रश्न चाहिँ त्यति महत्त्वपूर्ण छैन। किन छैन त भन्दाखेरि पाठका अनुच्छेदहरू पालै पालो सरसर वाचन गर्नुहोस् भन्ने छ। यो हामीले सुरुमा निबन्ध पढ्दाखेरि नै सरसर वाचन गरिसकेका छौँ है। त्यसैले अब 11 नम्बरको प्रश्न हेर्नतर्फ लागौँ। निबन्ध पढी तल सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भन्ने छ। निबन्ध हामीले पढिसकेका छौँ, त्यसकै आधारमा यी प्रश्नहरूको चाहिँ हामी उत्तर दिनेछौँ। तीनवटा प्रश्नहरू रहेको छ, हेरौँ है त। संस्कृति भनेको के हो त? हामीले निबन्धमा संस्कृति भनेको के हो भनेर पढेका छौँ त भन्दाखेरि हामीले अघिल्लो भिडियोमा नि संस्कृतिको बारेमा धेरै चर्चा त गरिसकेका छौँ, तर फेरि पनि अब प्रश्न त छ, अभ्यास त छ, फेरि पनि म भाइ बहिनीलाई यदि बिर्सनु भएको छ भने याद हुन्छ, सुन्नुहोस् ल, म सम्झाउँछु है त। संस्कृति भनेको चाहिँ के हो त भन्दाखेरि जुन चाहिँ समाजको आवश्यकताहरूका लागि समाजबाट नै आर्जित अथवा समाजका समुदायका व्यक्तिहरूले नै बनाएका है, उनीहरूको आवश्यकता अनुसार नै निर्माण गरिएका जुन व्यवहार, भाषा, कला, धर्म, परम्परा आदिको समग्र रूप हो संस्कृति भनेको है। अनि त्यसैले अब संस्कृतिलाई समाजको आचार संहिता मानिन्छ, जुन चाहिँ राष्ट्र, जाति वा समुदायलाई परिचय गराउने एउटा आधार पनि हो संस्कृति। अनि संस्कृतिले भनेको चाहिँ समग्र राष्ट्रको, जातिको, समुदायको जुन खाने, बस्ने, सोच्ने, बोल्ने व्यवहार, जीवन पद्धतिहरू, सामाजिक जीवन भयो, आर्थिक व्यवस्थाहरू भयो, यावत धेरै कुराहरू बारेमा चाहिँ के कस्तो गर्ने भन्ने कुराहरू सिकाउँछ है। र आफ्नो इतिहास र पहिचान नै के हो त भन्दाखेरि संस्कृति हो। र इतिहास र पहिचान नै समग्रमा चाहिँ संस्कृति भएकोले गर्दा सुसंस्कृत र सभ्य बनाउने आचार, त्यसपछि व्यवहार वा क्रियाकलाप चाहिँ संस्कृति हो भनेर हामीले बुझ्नुपर्छ। र जुन चाहिँ भूगोल जाति अनुसार पनि संस्कृति फरक फरक हुन्छ, व्यवहारहरू फरक पर्दछ, त्यसको आवश्यकता अनि क्रियाकलापहरू पनि फरक फरक हुने गर्दा चाहिँ यसको संस्कृतिको चाहिँ एउटै रूप भने चाहिँ हुँदैन। संस्कृति भनेको चाहिँ परिवर्तनशील प्रक्रिया हो। यो चाहिँ समयानुकूल, समयक्रम अनुसार अनि व्यक्तिको नभएर राष्ट्र, समुदाय, जातको आधारमा चाहिँ उनीहरूको आवश्यकता अनुसार है परिवर्तन हुँदै जाने प्रक्रिया हो। यो चाहिँ परिवर्तनशील प्रक्रिया हो भनेर हामीले बुझ्नु पर्यो। अनि जसले चाहिँ मानव आचरणहरूलाई, संस्कारहरूलाई चाहिँ परिष्कृत गर्दै अथवा परिष्कार गर्दै, परिवर्तन गर्दै लैजान्छ है। त्यसैले सांस्कृतिक बहुधार्मिक, बहुजातीय जुन बहुभाषिक विविधतामय चाहिँ हुन्छ संस्कृति भन्ने कुरा भनेर हामीले बुझ्नु पर्यो। र यसरी हेर्दाखेरि भनेको संस्कृति भनेको चाहिँ समुदाय अथवा राष्ट्रको अङ्ग हो, जसमा व्यक्तिले आफ्नो जीवनशैली र व्यवहार, आचारहरू, आचरणहरू प्रस्तुत गर्दछ र परिवर्तन गर्दछ भन्ने कुरा हामीले यहाँ संस्कृति भनेको के हो भन्ने कुरामा बुझ्नु पर्यो है। र भाइ बहिनीले यति भनेर चाहिँ बुझ्नुभयो होला। अब ख नम्बरको प्रश्न हेरौँ ल। ख नम्बरको प्रश्न के छ भने नेपाल सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध छ भन्ने कुरालाई पुष्टि गर्नुहोस् भन्ने छ। यो वाक्यांश चाहिँ मैले अघिल्लो भिडियोहरू हेर्नुभएको छ भने यो पाठ पढेको भिडियो भाइ बहिनीले हेर्नुभएको छ र त्यहाँ ध्यान दिनुभएको छ भने यो कुरा मैले भनिसकेकी छु है। र फेरि पनि म सम्झाउँदैछु। नेपाल सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध छ भन्ने कुरालाई पुष्टि गर्नुहोस् अथवा व्याख्या गर्नुहोस्, स्पष्ट पार्नुहोस् भनेर हामीलाई निबन्ध अथवा कुनै पनि पाठ पढिरहेका छौँ भने त्यस पाठबाट चाहिँ हामीलाई टपक्क टिपेर चाहिँ एउटा वाक्यांश निकालिदिन्छ अभ्यासको लागि है। परीक्षामा पनि यसरी नै सोध्न सक्छ। र त्यो कुरा भनेको चाहिँ हामीले एकदमै महत्त्वपूर्ण वाक्यांशलाई चाहिँ ध्यान दिनु पर्यो। त्यसलाई भनेको व्याख्या गर्नको लागि त त्यो कुरा कसरी आयो, किन आयो, कहाँबाट आयो, भन्न खोजेको के हो भन्ने कुरा त बुझ्नु पर्यो है। त्यो कुरालाई हामीले ध्यान दिने ल। अब यो वाक्यांश भनेको हाम्रो पाठमै छ, पाठबाट चाहिँ हामीले टपक्क निकालेर चाहिँ यहाँ अभ्यासको लागि दिएको छ। त्यसैले अब नेपाल भनेको सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध छ अथवा सांस्कृतिक रूपमा चाहिँ नेपाल भनेको एकदमै धनी राष्ट्र हो भन्ने कुरा हामीले यहाँ व्याख्या अथवा पुष्टि अथवा बुझ्ने गरी भन्नु पर्यो। अब यो कुरा भनिरहँदाखेरि भाइ बहिनीले एकदमै ध्यान दिएर सुन्नुहोस् ल। यो सुन्दा पनि हुन्छ, सुन्नु भन्दा पनि बढी राम्रो चाहिँ के हुन्छ त भन्दा भाइ बहिनीले मैले भन्छु, मैले भनेको कुराहरूलाई ध्यान दिएर सुन्नु, सुनेपछि भनेको यसो मिल्छ भने लेख्दा धेरै राम्रो हुन्छ है। किनकि यो वाक्यांश अथवा यो नेपाल सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध छ भन्ने प्रश्नको उत्तर भनिरहँदाखेरि यहाँ धेरै कुराहरू समेटेर आउँछ के। त्यसैले गर्दा लेख्नु भयो भने अझ राम्रो हुन्छ। म बिस्तारै भन्छु, दोहोऱ्याएर भन्छु, बुझ्ने गरी भन्छु, लेख्ने प्रयास गर्नुहोस् ल, टिप्ने प्रयास गर्नुहोस् ल, एकदमै महत्त्वपूर्ण रहेको छ है यो कुरा। अब यो चाहिँ सांस्कृतिक दृष्टिले अत्यन्तै समृद्ध, अत्यन्तै धनी सम्पन्न राष्ट्र हो भनेर चाहिँ कसरी हो भनेर हामीले व्याख्या त गर्नु पर्यो, हामीलाई के आधार त चाहियो, त्यसको लागि कसरी गर्ने त भन्ने कुरा आउँछ। मैले यहाँ भन्छु ल, मैले यहाँ चाहिँ लेखिनँ है। अब नेपाल सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध मुलुक हो। आकारका दृष्टिले अर्थात् भूगोललाई हेर्दा भनेको नेपाल सानो र आर्थिक रूपमा केही विपन्न भए पनि प्राकृतिक सम्पदामा अनि सांस्कृतिक विविधतामा यो समृद्ध छ भनेर लेख्ने हामीले। यहाँ के कुरा जोड्यौँ त भन्दा भूगोलको कुरा जोड्यौँ। भौगोलिक हिसाबले भनेको नेपाल एकदमै सानो देश हो अन्य देशको तुलनामा है। त्यसपछि आर्थिक रूपमा पनि नेपाल भनेको चाहिँ धनी राष्ट्र त होइन, विपन्न मुलुक नै हो। तर यदि भौगोलिक रूपमा हेर्दाखेरि सानो र प्राकृतिक आर्थिक विपन्न, आर्थिक रूपमा गरिब भए पनि अर्को के कुरामा चाहिँ धनी छ भन्दा प्राकृतिक सम्पदा, प्राकृतिक सम्पत्तिहरूमा सांस्कृतिक विविधता रहेको छ। यो कुरा हामीले यसरी लेख्नु पर्यो ल। र सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा भनेको चाहिँ नेपाल एकदमै धनी राष्ट्र हो, धनी छ। अनि विभिन्न जात जाति भाषा भाषीहरूको साझा चौतारी बनेको नेपाल भाषा, रीतिस्थिति, चालचलन, रहनसहन, वेशभूषा, चाडपर्व आदिको जुन मौलिक पहिचान बोकेको अनुपम देश पनि हो। अब हामीले यहाँ के जोड्ने त भन्दाखेरि प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले यहाँ विविधता छ, यहाँ विविधतामा अनेकता छ भन्ने कुरा त हामीले बुझिसकेपछि यहाँ के जोड्ने भन्दाखेरि विविधता भन्ने बित्तिकै विभिन्न जात जातिहरूको बसोबास छ, ती जात जातिहरूको भाषाहरू पनि जात जाति अनुसार नै फरक फरक छ। यहाँ भाषा भाषीहरूको साझा चौतारी भनेको जुन चाहिँ नेपालमा भाषा, रीतिरिवाज, संस्कृतिहरू, चालचलनहरू, रहनसहनहरू, वेशभूषाहरू अनि उनीहरूको चाडपर्वहरूले चाहिँ मौलिक पहिचान बोकेकोले गर्दा एउटा नेपाल भनेको अनुपम देश पनि हो भनेर हामीले यहाँ लेख्ने है। र सांस्कृतिक धर्म एवं आचरण हुँदाहुँदै पनि जातीय धार्मिक सांस्कृतिक सहिष्णुताले नेपालीहरूको समृद्धतामा भनेको उच्च छवि देखिन्छ। अब यसपछि के कुरा जोड्ने त भन्दाखेरि यहाँ सांस्कृतिक धर्म धार्मिक हिसाबले चाहिँ आचरणहरू, व्यवहारहरू राम्रो हुँदाहुँदै पनि है जातीय धार्मिक सांस्कृतिक सहिष्णुताले पनि नेपालीहरूको समृद्धतामा, सम्पन्नतामा भनेको चाहिँ उच्च छवि भनेको चाहिँ विश्व सामु छुट्टै किसिमको एउटा छाप देखिन्छ। नेपाल भनेको चाहिँ एकदमै समृद्ध राष्ट्र हो है। नेपालमा भनेको चाहिँ विविधता रहेको छ है हर कुरामा भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। र राष्ट्रिय संस्कृतिको अभिन्न अङ्गका रूपमा रहेका चाहिँ विभिन्न भाषाभाषी जात जातिका मौलिक विविधतामय संस्कृति भएर पनि नेपालबीच अनेकतामा एकता र अपार सहिष्णुताले नेपाली एकै घरका जहान परिवार चाहिँ बनेका छन्। यो कुरा हामीले यहाँ जोड्नु पर्यो। अब के कुरा जोड्नु पर्यो भन्दा राष्ट्रिय संस्कृतिको अभिन्न अङ्गका रूपमा रहेको चाहिँ जुन विभिन्न जात जातिहरूको भाषाभाषी है मौलिक पहिचान छ, उनीहरूको आफ्नै विविधतामय संस्कृति छ। अनि त्यस बीचमा पनि अनेकतामा एकता छ नेपालमा, अपार सहिष्णुता, एकताबद्धता छ नेपालमा हैन। जस्तो कि नेपाल चाहिँ भनेको सबै कुराहरूमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि घर परिवारमा भएका सदस्यहरू, जहान परिवारहरू चाहिँ एकदमै मिलेर बसेका छन्, त्यस्तै देखिन्छ। यो चाहिँ परिवार जस्तो बनेका छन् भनेर हामीले यहाँ जोड्ने ल। र देशका सबै धर्म, जाति, भाषा आदिको एउटा समष्टि योग नै के हो त भन्दाखेरि सांस्कृतिक समृद्धता अथवा सांस्कृतिक सम्पन्नता हो भन्ने कुरा चाहिँ हामीले यहाँ बिर्सनु भएन। अनि अर्को कुरा के जोड्ने त्यसका साथसाथै यो कुरामा, यो प्रश्नमा भन्दा अतिथि देवो भव, परोपकार पुण्याय सेवा नै परम धर्म जस्ता मूल मन्त्रलाई पनि हामीले आत्मसात गर्दै अगाडि बढ्ने, जुन नेपालीहरूको विविधताको संस्कृति नै मौलिक परिचय बनेको छ र यो सांस्कृतिक समृद्धताको एउटा मुख्य मन्त्र पनि हो अथवा तत्त्व पनि हो भनेर यो कुरा जोड्ने है। अनि अब यो त कुरा लेखिसक्यो, यति लेखिसकेपछि हामीले यति बुझिसकेपछि अब निष्कर्षमा केही त बुझ्नु पर्यो, केही त लेख्नु पर्यो। अब के लेख्ने त निष्कर्षमा भन्दाखेरि हामीले एक दुई हरफ के लेख्ने त भन्दाखेरि यसरी सनातनी भनेको चाहिँ एकदमै पुरानो है, सनातनी परम्परागत संस्कृतिलाई समयानुकूल परिष्कृत परिमार्जित गर्दै सुसंस्कृत र सभ्य संस्कार बोकेको नेपाली संस्कृति विविधतामय छ। यहाँ विविधता छ, यसमा जात जाति धर्म भाषा भाषीहरूको अलग अलग संस्कृतिहरूको मेलले नेपाली संस्कृति एकदमै समृद्ध बन्न पुगेको छ भन्ने कुरा यसरी हामीले यहाँ पुष्टि गर्यौँ। यो कुरा बुझ्यो है। यो बुझेपछि अर्को ग नम्बरको प्रश्न हेरौँ। नेपाल सांस्कृतिक विविधता भएको देश हो भनेर किन भनिएको हो? यो कुरा पनि महत्त्वपूर्ण रहेको छ, यो प्रश्न पनि है। किन भनिएको हो त? नेपाल भनेको त एउटा सांस्कृतिक विविधता भएको अथवा सम्भावना बोकेको मुलुक हो, देश हो भन्ने कुरा त हामीलाई थाहा छ, तर किन भनिएको हो त? यो भन्नुको मुख्य कारण के हो त भन्ने कुरा पनि त बुझ्नु पर्यो नि है। ल बुझौँ अब किन भनिएको रहेछ भन्दाखेरि नेपाल सांस्कृतिक विविधता भएको समृद्ध मुलुक हो भनेर त हामीले ख नम्बरको प्रश्नको उत्तर गर्दा नै थाहा पायौँ, लेख्यौँ, पढ्यौँ। अब यो देश विभिन्न जात जाति धर्म भाषा भाषीहरू मिलेर बनेको छ, यो कुरा पनि हामीलाई थाहा छ। यिनै मौलिक संस्कृतिहरूको मेलबाट राष्ट्रिय संस्कृति बनेको छ र मधेसी, पहाडी, हिमाली संस्कृतिभित्रका चाहिँ विभिन्न भिन्न भिन्न विशेषता, परम्परा, रीतिरिवाज, चालचलन, व्यवहार है, त्यसका साथसाथै जीवनशैली, भाषा आदिले सुशोभित बनेको यानि कि सजिएर बसेको है, सुहाउँदो बनेको सांस्कृतिक सम्पदाले भरिपूर्ण नेपालको विशिष्ट पहिचान छ। त्यसका साथै मिथिला, भोजपुरा संस्कृति, त्यसपछि सतार, मेचे, राजवंशीहरू आदिका संस्कृतिहरू भयो। अनि त्यसका साथसाथै गुरुङ, तामाङ, मगर, राई, लिम्बूका संस्कृति तथा शेर्पा, धिमाल आदिका चाहिँ संस्कृतिहरूको जुन साझा रूपबाट बनेको एउटा अनेकताभित्र एकता भएको जुन नेपाली संस्कृति छ त्यो एकदमै विविधतामय अथवा विविधतापूर्ण रहेको छ। त्यसैले नै विविधता नै नेपाली संस्कृतिको एउटा मूल पहिचान हो। र जातैपिच्छे बनेको संस्कृति, स्थानैपिच्छे भिन्न पहिरन, संस्कार, उत्सव हुने भएकोले चाहिँ संस्कृति पनि फरक फरक हुनु स्वाभाविक नै हो। भौगोलिक अवस्था अनुसार पनि संस्कृति फरक नै हुन्छ भनेर हामीले पाठमा त पढिसकेका छौँ। अनि जुन बहुजातीय, बहुधार्मिक, बहुभाषी देश भएकोले नै यो चाहिँ बहुसांस्कृतिक देश पनि हो है। र हिन्दू, बौद्ध, जैन, मुस्लिम जुन क्रिस्चियन आदि धर्मसँग सम्बन्धित संस्कृतिहरूको आफ्नै मौलिकता छ, आफ्नै मौलिकपन छ त्यसमा भनेको। र सांस्कृतिक, धार्मिक एवं जातीय सहिष्णुताको उदाहरण बनेको जुन नेपालको संस्कृति चाहिँ अनुपम रहेको छ, अपार रहेको छ है। अब यसरी विभिन्न जात जाति धर्म सम्प्रदायका मानिसहरूको चाहिँ आफ्नै मौलिक संस्कृतिको मेलबाट नै राष्ट्रिय संस्कृतिको निर्माण भएको छ र अलग अलग प्रकारका संस्कृतिको विविधता भएर पनि साझापन पाउनु, अनेकतामा एकता पाउनु अनि संस्कृतिमा सहिष्णुता हुनाले यसको आफ्नै मौलिकता छ र यो नै विविधताको समृद्ध संस्कृति हो। त्यसैले है नेपाललाई सांस्कृतिक विविधता भएको देश भनेर भनिएको हो भनेर यति बुझ्ने, यति लेख्ने है त। ल, हामीले यो तीनवटा प्रश्नको उत्तर पनि यहाँ गरिसक्यौँ र यो चाहिँ हामीले यहाँ पढ्ने भागमा चाहिँ रहेको छ। यसको मतलब चाहिँ यो मात्रै नबुझ्नु होला भाइ बहिनीले, यो पढ्नको लागि मात्रै दिएको हो। यो प्रश्नहरू चाहिँ लेख्नेमा अथवा परीक्षामा सोध्नै सक्दैन भन्ने हुँदैन। यो तीनैवटा प्रश्नहरू परीक्षाको दृष्टिकोण एकदमै महत्त्वपूर्ण रहेको छ। ल, 12 नम्बरको प्रश्नले के भन्छ भन्दा पाठ पढेपछि तपाईँ लेखकका कुन कुन विचारमा सहमत वा असहमत के हुनुहुन्छ, आफ्नो धारणा राख्नुहोस् भन्ने छ। यो तपाईँहरूको आफ्नो विचार राख्ने। ल, पाठ पढेपछि भनेको तपाईँहरूले कुन कुन कुरा चाहिँ हो यो चाहिँ गर्नैपर्छ, लेखकले लेख्नु भएको भन्नुभएको यो कुरामा चाहिँ म एकदम सहमत छु, यस हो भन्ने लाग्छ भने कुन कुन कुरा हो त्यो लेख्नु। अनि लेखकले भनेको कुरासँग यो चाहिँ यस्तो होइन है, यो यस्तो हुनुपर्थ्यो नि म यो कुरामा चाहिँ खासै मान्दिनँ है, मलाई यो कुरा चाहिँ खासै मन परेन भन्ने जस्तो लाग्छ भने कुन कुन कुरामा चाहिँ तपाईँहरू असहमत हुनुहुन्छ त, त्यो आफ्नो विचार लेख्ने है। यहाँ चाहिँ आफ्नो विचारहरू लेख्ने। ल, हामीले यहाँ पढाइको भागको अभ्यास पनि गरिसकेका छौँ। अब पढाइको भागको अभ्यास गरिसकेपछि लेखाइको भागको अभ्यास त बाँकी नै छ। लेखाइको भागको अभ्यास हामी अर्को भिडियोमा गर्छौँ है त। लेखाइको भागको अभ्यास एकदमै महत्त्वपूर्ण रहेको छ, त्यसैले अरू अभ्यास छुटाउनु होला। भाइ बहिनीले भिडियो नहेर्दा पनि केही फरक पर्दैन, यसको मतलब फेरि हेर्नै छुटाउनु भन्ने चाहिँ होइन। अरू अभ्यासमा पनि केही महत्त्वपूर्ण कुराहरू आइरहेकै हुन्छन्, हामीले जान्नै पर्छ, बुझ्नै पर्छ है। र त्यसमा भन्दा पनि अरू सबै अभ्यासहरूमा भएका कुराहरूलाई पनि हामीले समेटेर चाहिँ सबै कुराहरूलाई समेट्न सक्ने अभ्यास भनेको लेखाइको भागको अभ्यास भएकोले लेखाइको भागको अभ्यासलाई सकेसम्म तपाईहरुलाई बुझ्न मन लाग्छ, जान्न मन लाग्छ, परीक्षामा भनेको चाहिँ राम्रो गर्न मन लाग्छ भने लेखाइको भागको अभ्यास कहिल्यै नछुटाउनुहोस् ल। एक सेकेन्ड पनि तपाईहरुले स्किप नगरिकन लेख्नुहोस्। लेखाइको भागको अभ्यासमा भनेको मैले तपाईहरुलाई प्रत्येक प्रश्नहरूको उत्तर लेखिदिएकी हुन्छु, भनिदिएकी हुन्छु, त्यो कुराहरूलाई तपाईहरुले मनन गर्नुहोला है त। ल, आजको यो भिडियो यति नै। अब यसमध्येमा पनि भाइ बहिनीलाई केही अप्ठ्यारो लागेको छ, बुझ्नु भएको छैन भने तपाईहरुले निर्धक्क भएर नडराइकन नलजाइकन सोध्न सक्नुहुन्छ। हामी तपाईहरुको लागि सधैँभरि सिकाउनका लागि र तपाईहरुबाट पनि केही सिक्नको लागि सधैँभरि तयार हुनेछौँ है। र तपाईहरुले आफूले जानेको कुराहरू अरूलाई पनि सिकाउन सक्नुहुन्छ र भिडियोहरूले तपाईहरुको लागि चाहिँ एकदमै सहयोग पुगिरहेको छ पढाइमा, तपाईहरुले बुझिरहनु भएको छ भने तपाईले मात्रै पढेर त भएन नि है, अरू साथीहरूले पनि त पढ्नु पाउनु पर्यो। त्यसैले तपाई जस्तै अरू साथीहरूलाई, भाइ बहिनीहरूलाई पनि सेयर गर्न नभुल्नुहोस् ल। ल, भिडियो हेरेर साथ दिनुभएको लागि तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हामी लेखाइको भागको अभ्यास लिएर आउनेछौँ। हवस् त, नमस्ते।